कविता कोलाज भित्रको अराजक अर्चुद्वारा लिखित दमाई राज्य शीर्षकको कविता म वाचन गर्न गइरहेको छु। कविता यसरी सुरु हुन्छ। त्यो एउटा चिप्पिएको सास, एक थुप्रो खरानी र असरल्ल आलो अगारको अलि पर पेटीमा निर्धक्क हातेकल घुमाइरहेको उसलाई देखेपछि नबोलाई बाटो काट्न मनले मानेन। सोधेँ, यति रातिसम्म के सिउँदै हुनुहुन्छ दाई? आँखा नउठाई उसले बोल्यो, उद्रेको चौबन्दी हजुर। पर कुनामा मैलो ब्ल्याङ्केटमा गुजुल्किएका एक जोडी धमिला आँखाहरू मैले बालेको टर्चको उज्यालोमा टिलिक्क टल्किएपछि बल्ल बुझेँ, ऊ त अँध्यारोको पर्दामा छलिएर आफ्नै बुढियाको लास पो कुट्दै रहेछ। मैले थपेँ, डर लाग्दैन? उसले पोख्यो, अरू मरेपछि घाटमा ल्याउँछन्, म बुढो दमाई बाँच्नका लागि घाट कुर्छु हजुर। घरमा अटिन छोराले घचेट्यो, घरमा अटिन छोराले घचेट्यो, पेटीमा बसेँ सरकारले लखेट्यो, के गर्नु हजुर? जिउँदाले सहारा दिएनन् अनि मरेकाहरूको साथमा आएँ, त्यसैले त मसान घाटमा आएँ। आजकल त लाग्छ मान्छेहरू भन्दा त मसानहरू पो मनकारी हुन्छन् क्यारे, आजसम्म यहाँ नबस भनेका छैनन्। मैले मुख सिएको देखेपछि पुलुक्क मतिर हेऱ्यो र भन्यो, खै हजुर, अस्ति एक होल मान्छे आएका थिए, पार्टीका ठुला मान्छे हुन् रे भन्थे। पहिले गोर्खे राजाले माटो मात्र मिलाए, मन मिलाएनन्। हामीलाई भोट दिनुहोस्, तपाईँहरूलाई दमाई राज्य दिनेछौँ। म बुढोले नबुझेको कुरा, काँक्रा चिरे जस्तो देशै चिरेपछि राज्य कसरी सग्लो हुन्छ र हजुर? काँक्रा चिरे जस्तो देशै चिरेपछि राज्य कसरी सग्लो हुन्छ र हजुर? तराईमा मिलाउने भन्दै हिमालमा डोजर लगाएपछि सगरमाथा कहाँ अग्लो हुन्छ र हजुर? बरु हजुरले उनीहरूलाई भेट्नुभयो भने भनिदिनु होला, दमाई बुढोलाई दमाई राज्य होइन, दमाई बुढोलाई दमाई राज्य होइन, एक झुप्रो बाँस र दुई मुठी सास रहन्जेल एक टपरी भात भए पुग्छ रे। बरु हजुर यो हातेकल थोत्रै भएर खुट्दै खुट्दैन, खुट्टाले चलाएर खुट्ने मेसिनको भने ठुलो रहर थियो। मुख खोलेँ, भेटेँ भने अवश्य भनिदिनेछु दर्जी दाई। अनि फटाफट बाटो लागेँ, मनभरि एउटा बोझिलो भारी बोकेर। भनिदिनु होला ठुला पार्टीका बडेमा नेताज्यूहरू, दमाई दाईले सग्लो देशमा बसेर आफ्नो फाटेको जिन्दगी कहिले कुट्न पाउँछन्?